गुड मर्निङ DXN सबैजनालाई। आज म अत्यन्तै राम्रो पावरफुल भिडियो लिएर उपस्थित भइसकेको छु। यो भिडियो पावरफुल यसको लागि छ, संसारको हरेक मानिस स्वस्थ भएर बाँच्न चाहन्छन् र संसारको अमूल्य धन स्वास्थ्य हो र हामी स्वस्थ रहनको लागि, हामी निरोगी रहनको लागि नभई नहुने चिज लिएर हजुरहरू समक्ष उपस्थित भइसकेको छु। यो भिडियो अन्तिमसम्म हेर्नुहोला र हेरिसकेपछि मन पर्यो र राम्रो लाग्यो भने हजुरहरूले यो भिडियो सेयर गर्नुहोला, ताकि हामी बचौँ, अरूलाई पनि बाँच्ने अवसर दिउँ। सकारात्मक सोच लिएर सेयर गरिदिनु होला। हाम्रो कारणले कसैको ज्यान बच्न सक्छ, हाम्रो कारणले कसैलाई राम्रो हुन सक्छ। ओके, DXN कम्पनीको मिसन भनेको संसारको हरेक मानिसलाई स्वस्थ राख्ने यो कम्पनीको मिसन र यो कम्पनीको अत्यन्तै लोकप्रिय उत्पादक 2 in 1 Lingzhi black coffee, जुन ब्ल्याक कफी आज अन्तर्राष्ट्रिय विश्व बजारमा यसको नाम उच्च स्थानमा छ र यो प्रडक्ट झन्डै 190 भन्दा बढी देशमा युज हुने गर्छ र 190 भन्दा बढी देशका करोडौँ अरबौँ मानिसले यो मन पराएको प्रडक्ट यो संसारको हरेक मानिसले युज गर्ने र यसलाई खोजी खोजी युज गरिन्छ र यो 2 in 1 Lingzhi black coffee हो। र कफी भन्दा बित्तिकै आज हेल्थ स्वास्थ्य विशेषज्ञ व्यक्तिहरूले चाहिँ कफी स्वास्थ्यको लागि राम्रो होइन, कफी स्वास्थ्यको लागि लाभदायक होइन भन्दै गर्दा यो कम्पनीको प्रडक्ट यो लिन्जी ब्ल्याक कफी अन्तर्राष्ट्रिय विश्व बजारमा यसरी पपुलर, यसरी फेमस किन छ त भन्दै गर्दा आज बाहिर ABCD कुनै पनि ब्रान्डको कफीहरू छन्, त्यसमा अत्याधिक क्याफिन हुने भएको कारणले गर्दा यो कम्पनीको जुन लिन्जी ब्ल्याक कफीमा यसको यस्तो खालको सेसेस हुने गर्छ। यसमा 20वटा स्यासेस हुन्छ, यो प्याकेटमा यस्तो खालको 20वटा स्यासेस हुन्छ। यो कफीमा 0.06 क्याफिन छ, जति हाम्रो शरीरलाई यो बडीलाई जति चाहिन्छ त्यति मात्रै क्याफिन यसमा एड गरिएको छ र यसमा कुनै पनि आर्टिफिसियल चिजहरू छैन, कुनै पनि कलर, कृत्रिम कलरहरू छैन। यो सुगर फ्री हो। यो डायबिटिजको पेसेन्टले पनि यसलाई खोजी खोजी प्रयोग गर्नुहोला। यो डायबिटिजको पेसेन्टको लागि पनि यो एकदमै नम्बर 1 छ। बच्चादेखि वृद्ध, रोगीदेखि निरोगी सबैले युज गर्न मिल्ने। ओहो, बच्चादेखि वृद्ध, रोगीदेखि निरोगी सबैले युज गर्न मिल्ने भनेपछि यसमा के छ त्यस्तो चिज भनेर भन्दै गर्दा यहाँनिर हेर्न सक्नुहुन्छ, यो ब्राजिलियन कफी हो, जो संसारको सबैभन्दा महँगो कफी, ब्राजिलियन कफी र साथसाथमा यो पृथ्वीकै सर्वोत्कृष्ट जडीबुटीको राजा रातो च्याउ, जसमा 400 भन्दा बढी पोषण तत्त्व पाइन्छ। यो 400 भन्दा बढी पोषण तत्त्व पाउने भएको हुनाले यो साइनिङ तपाईँले देख्न सक्नुहुन्छ। यो कलर यसको एकदमै चम्किलो कलर छ। यो साइनिङ कति टल्केको छ। यो म विगत 7 वर्षदेखि म र मेरो होल फ्यामिलीलाई मैले युज गराउने गर्छु। जसरी यो टल्किन्छ नि, टल्किरहेछ नि, यो हाम्रो पेटभित्र पस्यो भने भित्रको अर्गनलाई राम्रो गर्छ, सेललाई राम्रो गरिदिन्छ, त्यसपछि यो चमक आउने गर्छ। यसको पहिलो फाइदा भनेको यो शरीरभित्र प्रवेश गर्यो भने स्किनमा तपाईँको प्राकृतिक चमक, प्राकृतिक ह्यान्डसम र प्राकृतिक सौन्दर्यता यसले ल्याउने गर्छ, यो चमक ल्याइदिने गर्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यो भित्र प्रवेश गर्यो भने हाम्रो सेल, हाम्रो अर्गनहरूलाई चाहिँ यसले के गर्छ, नयाँ तरोताजा बनाइदिने काम गर्छ। त्यस कारणले यसको फाइदा हामी अलिकति म सेयर गर्न चाहन्छु। यो प्रयोग गर्दै जाँदाखेरि यो रातो च्याउ भनेको यो DXN कम्पनीले उत्पादन गर्ने संसारको सबैभन्दा ठुलो गानोदर्मा कम्पनीले उत्पादन गरेको, संसारको सबभन्दा ठुलो गानोदर्मा उत्पादन गर्ने कम्पनी कुन हो भनेर बुझ्नुभयो भने यो DXN भन्ने कम्पनी हो, जसले 400 भन्दा बढी पोषण तत्त्व पाउने चिज उत्पादन गर्छ DXN कम्पनीले। यसको नेपालीमा यसको नाम रातो च्याउ हो र यसको बोटनिकल नाम भनेको ग्यानोडर्मा लुसिडम हो। तपाईँले गुगल गरेर पनि हेर्न सक्नुहुन्छ। त्यसको सम्मिश्रणबाट यसलाई तयार गरेको छ। र यसलाई खाने तरिका भनेको यो चिसो पानीमा मैले यो बिस्लेरीको बोतलमा तपाईँको घोलेको छु होइन। यो यसरी सेसेस मैले अलि भिडियो लामो हुन्छ भनेर मैले अगाडि नै बनाएर राखेको छु। यो यसरी यो साइडबाट खोल्नु होला, यहाँ खोल्ने ठाउँ बनाइदिएको छ। खोलेर एउटा प्याकेट यसमा हाल्नुभयो भने यसको फाइदा के छ भने तराई क्षेत्रमा गर्मी छ, एक बोतल पानी पनि पिइयो, साथमा रातो च्याउ पनि खाइयो, साथमा तपाईँको 400 भन्दा बढी पोषण तत्त्वले भरिपूर्ण मेडिसिनल प्रोपर्टीवाला चाहिँ कफी पिइयो, यो अल्कलाइन चिज खाइयो, हैन। अर्को कुरा फेरि के छ भने तातो पानीमा पनि तपाईँले पिउन सक्नुहुन्छ, यसरी कफी बनाएर पनि तपाईँले यसलाई पिउन सक्नुहुन्छ है। अब यो कफी बनाउँदै गर्दाखेरि कस्तो हुन्छ भने यसलाई उबाल्ने चाहिँ होइन बाहिरको कफी जस्तो, यसरी कपमा हाल्नुहोस्, त्यसपछि तपाईँले थर्मसमा पानी गरम गरेर यसरी थर्मसमा अथवा तपाईँले डाइरेक्ट पानी गरम गरेर पनि माथिबाट खनाइदिनु भयो भने के हुन्छ, यो अटोमेटिक घुल्छ। यसको लागि घोल्नको लागि स्पुनको जरुरत पर्दैन, चम्मचको सहारा लिनु पर्दैन, यो माथिबाट पानी हालिदिनु भयो भने यो अटोमेटिक घुल्छ। र अब यसलाई पिउने तरिका चाहिँ चिसो पानीमा तपाईँले घोलेर राख्नुहुन्छ भने यसरी तपाईँले घोलेर राख्नुहोला र एकदमै यो पिउने तरिका यति मिठो, यति स्वादिष्ट चिज छ। यो स्वास्थ्यको लागि चाहिँ एकदम राम्रो छ, स्वास्थ्यको लागि, हेल्थको लागि चाहिँ एकदमै फाइदाजनक छ। यसमा 400 भन्दा बढी पोषण तत्त्व पाइने भएको हुनाले यसले हाम्रो इम्युन सिस्टमलाई चाहिँ पावरफुल बनाइदिन्छ। यो लिन्जी ब्ल्याक कफी पिउँदै गर्दाखेरि यही रातो च्याउको सम्मिश्रणबाट यो कफी तयार भएको छ र यो पिउँदै गर्दाखेरि चिसो पानी तातो पानीको माध्यमबाट तपाईँले पिउँदै गर्दाखेरि यो 400 भन्दा बढी पोषण तत्त्व पाउने भएको हुनाले सबैभन्दा पहिला त हाम्रो इम्युन सिस्टमलाई चाहिँ यसले के गर्छ, पावरफुल बनाइदिन्छ। जब इम्युन सिस्टम पावरफुल हुन्छ, शरीरको हरेक पर्टिकुलर अर्गनहरू सुतेर बसेको, टुटेर बसेको, बिग्रेर बसेको अर्गनहरू के हुन्छ, सुचारू हुन थाल्छ, त्यो एक्टिभ हुन थाल्छन्, जाग्न थाल्छन्, बाँच्न थाल्छन्। त्यसपछि के हुन्छ, बिस्तारै तपाईँको भित्रको चिजहरू राम्रो भयो भने स्किन राम्रो हुन जान्छ, रिङ्कलहरू हुँदैन, स्किन के हुन्छ, साइनिङ हुन जान्छ। किनभने आज तपाईँको पेटको कारणले गर्दा स्किनमा दाजहरू, धब्बाहरू आउने, रिङ्कलहरू हुने, फेस राम्रो नहुने, घमौराहरू आउने अथवा तपाईँको पिम्पलहरू देखा पर्ने, स्किन राम्रो सुक्खा सुक्खा हुने, साइनिङ नदेखिनुको कारण के हो भने पेट राम्रो छैन। र यसले के गर्छ भने सबैभन्दा पहिला यो डिएक्सन कम्पनीको ब्ल्याक कफी तपाईँले युज गर्नुभयो भने जसरी हामी टोयलेट गएर फ्ल्यासिङको काम, फ्ल्यासिङ चलाउँछौँ, त्यो बाथरुम साफ गर्नको लागि फ्ल्यासिङ गर्दाखेरि त्यो बाथरुम जसरी सफा हुन्छ त्यसरी नै तपाईँले यो लिन्जी ब्ल्याक कफीलाई चाहिँ कफीको माध्यमबाट यसरी कफीको माध्यमबाट पिइदिनु भयो भने फ्ल्यासिङको काम गर्ने भयो। भित्र जाम भएर बसेको जुनसुकै फोहोर मैला टक्सिनलाई चाहिँ के गर्ने भयो, यसले सरसफाइको काम गर्ने भयो। भित्र गएर यसले क्लिन्जिङको काम गर्ने भयो। जसरी हामीले वासिङ मेसिनभित्र ब्ल्याङ्केट हामीले धुने गर्छौँ, त्यसरी नै हाम्रो भित्रको यिनी फोहोर मैलाहरूलाई चाहिँ यसले के गर्छ, जाम भएर बसेका फोहोर मैलाहरूलाई चाहिँ यसले धुने काम गर्छ। इम्युन सिस्टम पावरफुल हुन बित्तिकै, रोग प्रतिरोधात्मक शक्ति पावरफुल हुँदा बित्तिकै हाम्रो डाइजेस्टिङ सिस्टमलाई चाहिँ यसले के गर्छ, एकदमै राम्रो गरिदिन्छ। पुरानोभन्दा पुरानो कब्जियत, पटक पटक हस्पिटल गएर पनि त्यो समाधान नभएको जुन कब्जियत छ, खाएको खाना नपच्ने जुन समस्या छ, शरीरमा रोग लाग्ने पहिलो कारण भनेको खाएको खाना राम्रोसँग डाइजेस्ट नहुनु, खाएको खाना राम्रोसँग पाचन नहुनु भनेको शरीरको सबैभन्दा ठुलो खतरनाक रोग हो र 90% रोग शरीरको पेटबाटै हुने गर्छ। त्यस कारणले गर्दाखेरि यसले डाइजेस्टिङ सिस्टमलाई चाहिँ एकदम पावरफुल बनाइन्छ र पुरानोभन्दा पुरानो कब्जियतलाई एकदमै राम्रो बनाइदिन्छ। यदि अल्सरको समस्या छ, बाबासिरको समस्या छ, पाइल्सको समस्याहरू छ भने पनि यी चिजहरूलाई निर्मूल बनाउँदा यसले एकदमै राम्रो काम गर्छ र भित्रका जति पनि अर्गनहरू छन् यसले सर्भिसिङको काम गर्छ। त्यस कारणले गर्दाखेरि यस्तो खालको ससेस 20वटा सेसेस पाउने गर्छ यसमा। र यो यहाँहरू सबैजनालाई म के अनुरोध गर्न चाहन्छु भने यदि रोग समस्याबाट तपाईँ मुक्त हुन चाहनुहुन्छ भने, हुन त यो रोग लागेर खाने होइन, बच्चादेखि वृद्ध, रोगीदेखि निरोगी, बच्चाले निरोगी व्यक्तिले चाहिँ भोलि आउने रोगबाट बच्नको लागि रोग लागेर उपचार गर्नुभन्दा रोग लाग्न नदिनु नै best, prevention is better than cure भन्ने जुन भनाइ छ, हामीले यो रोग लाग्न नदिनको लागि पहिले नै यसलाई युज गर्ने हो। र हाम्रो शरीरलाई जहिले पनि यसले अल्कलाइन बनाएर राख्ने गर्छ, जहिले पनि तपाईँको स्वस्थ हेल्दी बनाएर राख्ने गर्छ। किनभने यसमा तपाईँको ब्लड सर्कुलेसन गर्ने प्रोडक्ट भएको हुनाले बिहानको समयमा उठेर मर्निङ वाक गर्ने, एक्सर्साइज गर्ने, होइन योगा ध्यान गर्ने तपाईँसँग फुर्सद छैन भने पनि यो लिन्जी ब्ल्याक कफीलाई बिहान उठेर एक गिलास, एक कप तपाईँले प्रयोग गर्ने कपमा तपाईँले तातो पानी अथवा चिसो पानीमा पनि तपाईँले प्रयोग गरिदिनु भयो भने तपाईँ बसिराख्नु भएको छ, कहीँ व्यस्त हुनुहुन्छ भने पनि यसले के गर्छ, ब्लड सर्कुलेसन गरिदिइराखेको हुन्छ। त्यो ब्लड सर्कुलेसन हुँदा हुँदा के फाइदा हुन्छ भनेपछि ब्लड शुद्धिकरण भयो भने, ब्लड शुद्ध भयो भने हामीलाई कोलेस्ट्रोल हुँदैन, ब्लड शुद्ध भयो भने हाई ब्लड प्रेसरको समस्या हुँदैन, ब्लड शुद्ध भयो भने ब्लड सुगरको समस्या हुँदैन। त्यस कारणले गर्दाखेरि यसले ब्लडलाई जहिले पनि तपाईँको शुद्धि गर्ने काम गर्छ, सर्कुलेसन गरेर यसले घुलनशील गरेर तपाईँको एकदमै राम्रो बनाउने, नयाँ ब्लड निर्माण गर्नको लागि पनि एकदमै ठुलो भूमिका यसले खेलिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि कब्जियतको लागि राम्रो काम गर्छ, पाइल्सको लागि धेरै राम्रो काम गर्छ, नसाको समस्या छ भने पनि यसले एकदमै राम्रो काम गर्छ। कहिलेकाहीँ शरीरको यो टाउकाको आधा हिस्सा दुख्ने होइन, माइग्रेनको समस्या छ भने पनि यसले एकदमै राम्रो काम गर्छ। अब पिलियाको समस्या जस्तै तपाईँको जन्डिसको समस्याहरू छ, आँखा रातो भइराख्ने, आँखा पहेँलो भइराख्ने, नङमा पहेँलो समस्या हुने, लिभरमा कुनै समस्या भएर त्यस्ता खालको सिम्टम देखियो भने पनि त्यसको लागि पनि यो प्रडक्ट युनिक छ, एकदमै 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 राम्रो छ। त्यस कारणले म आफै लामो समयदेखि युज गरिराखेको छु होइन। अर्को कुरा के छ भने अहिले जुन इन्भाइरोमेन्ट छ तपाईँको तराई क्षेत्रमा अथवा कुनै पनि ठाउँमा यो दूषित जुन इन्भाइरोमेन्टमा हामी छौँ, यो श्वास प्रश्वासबाट कहिले धुलो चल्ने, कहिले हावा चल्ने, कहिले त्यस्तै खालको समस्याहरू भएको बेलामा चाहिँ हाम्रो शरीरमा प्रवेश गर्ने धुवाँ, धुलो, माटो, अन्य बाहिरबाट खानपान हाम्रो डेली लाइफमा युज हुने बिहानदेखि बेलुकासम्म हरेक चिज विथआउट केमिकल हामीले प्रयोग गरेकै छैनौँ। बिहान उठेर पहिलो चरणमै हामीले केमिकल हाम्रो मुखमा हाल्ने गर्छौँ, जस्तै टुथपेस्ट विथ केमिकल, साबुन विथ केमिकल होइन। त्यसपछि गएर तेल हामीले त्यसमा पनि कुनै न कुनै चिजहरू, कृत्रिम कलरहरू, कृत्रिम चिजहरू, केमिकलहरू पाउने गर्छौँ। त्यस कारणले गर्दाखेरि बिहानदेखि बेलुकासम्म बिना केमिकल त कुनै पनि चिज हाम्रो शरीरमा प्रवेश गर्नेवाला छैन। त्यस कारणले यदि तपाईँले खाएको खाना यो कप डेली माझ्ने काम गर्नुहुन्छ, खाएको खाना डेली भाँडा साफ गर्ने गर्नुहुन्छ, शरीरको कपडा वास गर्ने गर्छौँ, तराई क्षेत्रमा दैनिकी नुहाउने काम गर्छौँ, त्यसरी नै के हुन्छ भने यो लिन्जी ब्ल्याक कफीले चाहिँ कफीको माध्यमबाट, चिसो पानीको माध्यमबाट हामीले भित्र पठाइयो भने यसले हाम्रो शरीरलाई चाहिँ धोएर सरसफाइ गर्ने काम गर्छ। डेली सरसफाइ भयो, डेली डिटोक्सिफिकेसन भयो, डेली क्लिन्जिङको काम भयो भने रोग लाग्दैन, भित्र जाम भएर कुनै पनि टक्सिन, कुनै पनि फोहोर मैला स्टोर भएर बस्न दिँदैन। त्यस कारणले गर्दाखेरि यसले एकदमै राम्रो काम गर्ने गर्छ। र लामो समय औषधि प्रयोग गर्ने, जस्तै डायबिटिजको पेसेन्ट हुनुहुन्छ, उहाँहरूले लामो समय औषधि प्रयोग गर्दाखेरि त्यसको साइड इफेक्टले गर्दाखेरि किडनीलाई असर गर्ने त्यस्तो खालको समस्या छ भने पनि औषधि प्रयोग गर्दा गर्दै यो चिज प्रयोग गरिदिनु भयो भने तपाईँको साइड इफेक्ट हुनबाट बचाइदिन्छ। किनभने यसमा डिटोक्सिफिकेसन पोलिसेक्राइड हुने भएको हुनाले डिटोक्सिफिकेसन गर्ने यसमा पावरफुल क्षमता भएको कारणले गर्दाखेरि भित्र स्टोर भएर कुनै पनि चिजलाई बस्न दिँदैन, यसले बाहिरै निकालिदिन्छ पिसाबको माध्यमबाट, टोइलेटको माध्यमबाट। र स्किनलाई जहिले पनि यसले राम्रो बनाएर एकदम नेचुरल तरोताजा बनाएर राखिदिने गर्ने गर्छ। त्यस कारणले गर्दाखेरि डिएक्सन कम्पनीको लिन्जी ब्ल्याक कफीलाई चाहिँ खोजी खोजी खाने प्रयास गरौँ। र शरीरको कुनै पनि पर्टिकुलर अर्गन सुतेर बसेको, मरेर बसेको अर्गनलाई चाहिँ यसले के गर्छ, जोगाइदिने काम गर्छ। हाम्रो इम्युन सिस्टमलाई पावरफुल गरेर बुस्ट गरिदिने गर्छ। त्यसपछि मान्छेले एनर्जेटिक फिल गर्ने, जहिले पनि एक्साइटेड फिल गर्ने, जहिले पनि तपाईँको पोजिटिभ फिल गर्ने र यसले ब्लड सर्कुलेसन गरेर हाम्रो ब्लडमा भएको जुन बोसो जसलाई कोलेस्ट्रोल भन्ने गर्छ त्यसलाई पनि एकदमै प्युरिफाई गरेर बाहिर निकालिदिने भएको हुनाले यो जहिले पनि हेल्दी रहनको लागि, स्वस्थ रहनको लागि यो डिएक्सन कम्पनीको लिन्जी ब्ल्याक कफीलाई तपाईँले खोजी खोजी प्रयोग गर्नुहोला। यो संसारभरि एभाइलेबल छ, झन्डै 190 भन्दा बढी देशमा एभाइलेबल छ। यदि यो चिजलाई तपाईँ प्रयोग गर्न चाहनुहुन्छ भने, यसलाई सेवन गरेर यसको फाइदा, यसको लाभ उठाउन चाहनुहुन्छ भने स्क्रिनमा नम्बर हामीले राखिदिन्छौँ, नम्बर हेर्नुहोला। यदि नम्बर मौखिक सुन्न चाहनुहुन्छ भने 9706187778, 9706187778 मा यसमा वाट्सएप छ, इमो छ, भाइबर छ, तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। हामी फोन मार्फत यसको डिप, यसको गहिराइमा अझै तपाईँले जानकारी लिन चाहनुहुन्छ भने, थप जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला। यदि यो चिज प्रयोग गर्न चाहनुहुन्छ भने तपाईँ जुन देश, जुनसुकै सिटीमा हुनुहुन्छ त्यहाँ यसको ब्रान्डहरू छन्, त्यहाँ यसको सेवा केन्द्रहरू छन्, हजुरहरूले संसारभरि यसलाई पाउनुहुन्छ। त्यस कारणले स्वस्थ रहन जरुरी छ। स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्, व्यस्त रहनुहोस्, सधैँभरि मुस्कुराउनुहोस्। Thank you so much. Thank you.